नमस्कार साथीहरू, हामी चाहिँ विन्टर भ्याकेसन, मेरो बाबुको विन्टर भ्याकेसन स्टार्ट भयो। अनि विन्टर भ्याकेसन स्टार्ट भएपछि हामी चाहिँ घुम्नको लागि केही दिनसम्म घुम्नको लागि चाहिँ लाग्यौँ मेरो माइततिरतर्फ। अनि हामी चाहिँ बाटोमा हिँड्दै रमाइलो गर्दै गर्दै गयौँ। अनि माघे सङ्क्रान्ति पनि आयो है, माघे सङ्क्रान्तिको लागि पनि स्पेसली गएको। अनि सङ्क्रान्तिमा चाहिँ मामुले तिलको लड्डु, मुरीको लड्डु, फुलौरा, चिउराको लड्डु बनाइस्यो, सुन्तलाहरू पनि थियो। अनि सरखण्डा, पिँडालु, तरुलहरू सबै थोक थियो है, जो चाहिँ जाडोमा एकदम गर्मी गराउने कुराहरू के। यो सुन्तला चाहिँ चिसो हो है, गर्मी चाहिँ होइन, तर त्यो। अनि सँगसँगै हामी पूजापाठ गऱ्यौँ। सङ्क्रान्तिको दिन बिहानै उठ्यो हेरिकन नुहाइधुवाइ गरेर मन्दिर गयौँ, पूजासुजा गऱ्यौँ ओऱ्यौँ। हाम्रो चाहिँ कालीमाई, कमलामाई, कमलामाईको मन्दिर चाहिँ जान भ्याए पाइनौँ हामी है, जान सकिनौँ। त्यहीँबाट कालीमाई मन्दिरबाटै पूजा आराधना गऱ्यौँ ओऱ्यौँ। अनि त्यसपछि कमलामाई, कालीमाईकै साइडमा सानो कमलामाईको बनेर राखेको छ, सो कमलामाईलाई पनि सम्झेर बत्ती बाल्यौँ ओऱ्यौँ है, पूजा आराधना गऱ्यौँ ओऱ्यौँ। अनि कति धेरै मन शान्त हुन्छ क्या मन्दिर आएपछि चाहिँ, यति धेरै। अनि मन्दिर आएपछि हामी जहिले पनि मन्दिर आइसकेपछि बत्ती सत्ती वरिपरि, मन्दिर वरिपरि बत्तीहरू पनि बाल्छौँ, कति धेरै रमाइलो गर्छौँ। अनि खुसी पनि, आफूलाई मन पनि कति धेरै खुसी हुन्छ है। अनि खुसी भयो, खुसी हुँदै हुँदै पूजापाठ गऱ्यौँ ओऱ्यौँ। अनि मेरो छोरो र मेरो श्रीमान चाहिँ, मेरो छोरा र मेरो श्रीमान चाहिँ बत्ती बाल्दै होइसिन्थ्यो, बत्ती बाल्दै गइदै गयो जाँदै होइसिन्थ्यो। अनि मेरो छोरो चाहिँ हेर्छु न, लास्टको बत्ती बलेर उसलाई चाहिँ सलाई बलेको देखेर अचम्म लागेछ। अनि हेरेर अनि रिसायो, हात पोलेछ है रिसाएर। अनि बाबालाई भन्दै होइसिन्थ्यो, मेरो मामु पनि होइसिन्छ। अनि हामी चाहिँ भोलिपल्ट, त्यसको भोलिपल्ट घाम ताप्नको लागि बसेको थियौँ है। अनि हाम्रो घरमा चाहिँ हाँस पालेको छ क्या, रजाहाँस भन्ने है, रजाहाँस चाहिँ। अनि त्यो चाहिँ एकदम धेरै एङ्ग्री भएछ यो मेरो बहिनीसँग के, जिउमा केही लागेको छ भने रजाहाँसले आएर टोक्न थाल्छ अरे क्या, कि पखेटाले हान्छ अरे, अलि धेरै नै लागेको छ भने पखेटाहरूले हान्छ अरे, होइन भने नर्मली केही लागेको रहेछ भनेदेखि चाहिँ टोक्छ अरे। यो चाहिँ अब पुरानो पहिला भन्छन्, अब हो कि होइन है, तपाईँहरू आफू पनि मूल्याङ्कन गर्नु। अनि आएर टोक्यो। अनि मामु पनि बसेको नुहाएर आएर बसेको थियो है, मामु पनि बसेको थियो। मामु पनि बसेको ठाउँमा त आएर मामुलाई पनि टोक्यो कि, टोक्यो। अनि रिसाएर फेरि म, सानो राजा सबैजना बसिराखेको थियौँ है, हामीलाई चाहिँ टोकेन क्या, टोक्दै टोकेन, बोलाउँदा पनि टोकेन, तर मामुलाई चाहिँ, मामु र उषालाई चाहिँ टोक्यो। अनि टोकिसकेपछि मामु किन भनेको, केही लाग्न लागेको छ या त पुरै लाग्यो भए त पखेटाले पनि हान्थ्यो, यसो लाग्न लागेछ भनेर अनि उ गऱ्यो। अनि छोडिदियो। अनि फेरि उषालाई त फर्की फर्किकन आएर टोक्यो क्या, टोक्यो। मेरो बहिनीलाई चाहिँ फर्की फर्किकन आइकन टोक्यो क्या। टोकिसकेपछि त अनि भयो भयो। अनि मेरो बाबु चाहिँ सिन्धुली गएदेखिको, मामा घर गएदेखिको त्यहाँ अङ्कलहरूसँग फुटबल खेल्ने ड्राइभिङ सेन्टरमा है, बेलुकाको टाइम भएपछि 4 बजेदेखि ड्राइभिङ सेन्टरमा मजाले फुटबल खेल्ने, फुटबल खेल्ने, फुटबल खेल्ने, फुटबल खेलिसक्यो। मैले अरू भिडियोहरू त कति हालेको छुइनँ है, हालेको छुइनँ। अनि फुटबल खेल्ने, अनि त्यहाँ अब नयाँ नयाँ यहाँनिर चाहिँ अब फोटो भिडियोहरूमा मात्र देखिराखेको, वहाँनिर चाहिँ अब हुन्छ नि बाख्राहरू, कुखुरा, हाँस सब देखेको, यति धेरै खुसी भयो होइन, यति धेरै खुसी भयो होइन। उसलाई चाहिँ योचोटि छिट्टै विन्टर भ्याकेसन सिद्धियो है मामु भनेर भनिरहेको थियो। अनि मैले होइन बाबा, सधैँको जस्तो त हो नि भनेर भनेको, यत्तिकै खेलेको खेले, यति धेरै इन्जोय गरेको छ। राजा चाहिँ बाहिर सवारी भइसकेको थियो। त्यति बेला चाहिँ मेरो छोरो, म अनि बाबुहरू यहाँ भाइहरू, यो ड्राइभिङ सेन्टरमा भाइहरू हुनुहुन्छ, ऊ भाइहरू चाहिँ मजालेसँग मेरो छोरो चाहिँ फुटबल खेलेर बसिरहेछ।